सुविधा भोगी त होइन, सुविधा उपयोगी बनेर आज अलिकति प्रविधि मैत्री बनेर थोपा सिँचाइ प्रविधिमा लाग्यो। यो घरकै करेसाबारी हो, सानो करेसाबारी हो। यसरी यो पानीको ट्याङ्कीबाट यसरी पाइप लिएर आउने यो काम सजिलो रहेछ। मैले त्यही पनि एकजना प्राविधिकको सहयोग त लिएँ, यो मैले आफूले पनि काम गरेँ। सामान ल्याएपछि घरमा सानो ठाउँ छ भने पनि यो थोपा सिँचाइ गरियो भने चाहिँ अत्यन्त सरल, अत्यन्त उपयोगी हुन्छ। हामी सधैँ भ्याउँदैनौँ गर्मीयाममा, यो अझ हाम्रो जस्तो तराईको ठाउँमा यो थोपा सिँचाइ अत्यन्त उपयोगी हुन्छ। यसरी मैले सामान्य सामान्य काम रहेछ यो, धेरै ठुलो काम पनि होइन, सामान्य जस्तोसुकै मानिसले पनि गर्न सक्छ। सामान चाहियो पहिला, सामान लिएर आएर घरमा सानो जग्गा छ भने आफैले पनि यो गर्न सकिँदो रहेछ। यसबाट समयको पनि धेरै बचत हुन्छ, पानीको पनि आधाभन्दा अझ धेरै बचत जस्तो लाग्यो मलाई। यो मैले भर्खर जोड्दैछु, अब यसको उपयोग त मैले भोगिसकेको त छैन, तर हेरेर पनि जानिन्छ र यो देखेर पनि मेरो अनुभव भयो कि आज एक दिनमै यसले धेरै फाइदा गर्ने रहेछ। अत यसरी घरको सानो जग्गामा पनि थोपा सिँचाइ, यो त सुविधा भोगी भन्दा पनि सुविधा उपयोगी पनि बन्नुपर्छ। आज थोपा सिँचाइको पनि अनुभव गरियो। अब हिउँद लाग्यो। अब हिउँदमा जुन दिनदिनै पानी हाल्नुपर्ने जुन त झन्झट थियो, अब यसबाट 8-10 सालको लागि मुक्त भएको छु। यो चाहिँ अहिले मैले जुन स्थापना गरेँ यो 8-10 वर्षको लागि ग्यारेन्टी छ। अनि त्यसपछि फेरि।